म राम ढुङ्गाना। यति बेला म ललितपुर जिल्लामा छु। मेरो अगाडि हुनुहुन्छ, तपाईँहरूले उहाँको अनुहारबाटै चिनिहाल्नुहुन्छ, नेपाल सरकारका पूर्व सचिव, राजनीतिक विश्लेषक, सामाजिक अभियन्ता, चिन्तक, उहाँको धेरै परिचय छ, भीम उपाध्याय सर। भीम उपाध्याय सर, अब हाम्रो त धेरैचोटिको कुराकानी हो, नयाँ पहिलो होइन। तपाईँलाई कहाँबाट सुरु गरौँ भने बालेन मेयर हुनुभन्दा अगाडि चाहिँ प्रधानमन्त्री बालेन गरिबको चमेली बोलिदिने कोही छैन भनेर चाहिँ गरिबीका निमुखाका गीतहरू गाएका थिए उनले। अहिले चाहिँ गरिबहरू बस्ने, निमुखाहरू बस्ने, जसको घरबार छैन, बसोबास छैन, तिनीहरू बसिरहेका ठाउँ सुकुम्बासी बस्ती भनिन्छ जसलाई, अव्यवस्थित सुकुम्बासी बस्ती, त्यसमा चाहिँ डोजर चलाएर गरिब निमुखामाथि प्रहार गरे भनेर चाहिँ के आलोचकहरूले, उनका विरोधीहरूले भनिराखेका छन्। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? बालेन साँच्चीकै गरिब विरोधी नै हुन् त?
यो गरिब, अब गरिब देश नै भयो होइन।
हजुर।
यसको राजनीतिक एजेन्डा त गरिबी निवारण अथवा उन्मूलन त हुन्छ नै।
हजुर।
त्यो कारणले गरिबीको अवस्था देखेर उहाँ राजनीतिमा लागेको हुनुपर्छ भन्ने मेरो अनुमान हो।
हजुर।
होइन भने गीत गाउनेहरू सबै राजनीतिमा लाग्दैनन् होइन।
हजुर हजुर।
त्यही कारण त्यो एउटा लाग्यो र पहिलो एटेम्प्टमै सफल पनि भए।
हजुर।
अब सफल भएर मात्र होइन, सफल मेयर पनि भए।
हजुर।
अथवा यसलाई कामको हिसाबले, उपलब्धिको हिसाबले विभिन्न किसिमका कुराहरू होलान्, त्यसमा केही कैफियत होला, तर जनताले माया गरे, माने,
त्यो त आफ्नो ठाउँ छँदैछ सर। अब
माने। एकछिन बताउँदैछु। त्यो हिसाबले फेरि राष्ट्रिय राजनीति गर्छु भनेर फेरि त्यता पनि लागे। हामीलाई थाहा पनि थिएन कि अहिले राष्ट्रिय राजनीतिमा आउँछन् कि आउँदैनन् भन्ने होइन। अलिअलि अनुमान त साथीभाइ उहाँको नजिकको टिमहरूले आउने हो, 84मा आउने हो भन्ने जस्तो कुरा थियो र 81 यो 82मा भइदियो। 82मा भइदियो र त्यो जेनजी आन्दोलनपछि उहाँलाई चाहिँ नि प्रधानमन्त्रीको अफर पनि आएको, नलिएर जनताबाटै निर्वाचित भएर आउँछु भनेर आइसकेको अवस्थामा आएको एक महिनामा जुन चाहिँ मेयरले हुँदाखेरि उहाँले गर्न खोजेको कामलाई तत्कालीन सरकारहरूको असहयोगको कारणले असफल भयो। त्यो काम चाहिँ नि त्यतिखेरै क्लियर थियो कि म
गृहमन्त्री हुँदा रवि लामिछानेले नै असहयोग गरेको भनेर चाहिँ
त्यतिखेर अब त्यत्तिकै सहयोग गरेको होइन, किनभने प्रधानमन्त्री गृहमन्त्रीले हुँदैन, प्रधानमन्त्रीले सहयोग गर्नुपर्छ। र तपाईँले बुझ्नुभयो यो सब सुकुम्बासी समस्या तिनवटा ठुला दलहरूले सिर्जना गरेको समस्या हो कि यो कुनै रियल समस्या होइन।
हजुर हजुर
यो यहाँको काठमाडौँको हकमा मैले के हेरिरहेको छु भने काठमाडौँमा अवैध तरिकाले सरकारी जग्गामा बसेको मात्र होइन कि जोखिमपूर्ण नदी किनारामा बसेर आफ्नो मात्रै जीवन जोखिम होइन कि अब देशलाई पनि एउटा चाहिँ कुरूप बनाउने, अझ पर्यटकको नजरमा, विदेशीको नजरमा फोहोरी सहर, कुरूप सहर, अव्यवस्थित सहर भन्ने त्यो सहरको मेयर, काठमाडौँ राजधानीको मेयर भइसकेको उसमा त्यो उहाँमा त्यो आएको हुनुपर्छ। र अहिले चाहिँ नि पहिलो काम जस्तो अहिले ठोस रूपमा पहिलो काम चाहिँ नि तिनीहरूबाटलाई मुक्त गर्नुपर्छ र जेन्युन जुन सही सुकुम्बासी हो उनीहरूलाई पुरै न्याय, पुरै सेवा सुविधा हुन्छ भन्ने डिटर्मिनेसन राखेको हुनाले अहिले यो गरिबलाई हटाए के हटाए हल्ला गरे पनि केही समय चाहिँ नि त्यो काम गर्दाखेरि अप्रियता हो, तर जो जेन्युन छ नि सुकुम्बासी सबैले उनीहरूको भविष्य धेरै राम्रो हुनेवाला छ।
हजुर। अब यिनीहरूलाई सुकुम्बासीहरूलाई जो जेन्युन सुकुम्बासीहरू हुन्छ, जसको नेपाल देशभरि नै कहीँ कता कतै घर जग्गा छैन, उनीहरूलाई बसोबास, रोजीरोटीको व्यवस्थापन चाहिँ सरकारले गर्नुपर्ने छ। यो कतिको चुनौतीपूर्ण देख्नुहुन्छ?
मैले चाहिँ नि कस्तो भने काठमाडौँ, ललितपुर, भक्तपुरमा कोही सुकुम्बासी छैन, गरिबी छ।
हजुर।
गरिबी भन्ने चिज फरक हो र माइग्रेसन भन्ने, माइग्रेटरी पुवर भन्नेहरू पनि हुन्छ कि जस्तो सहरमा मान्छे किन आउँछन् भने रोजगारीको लागि नै आउँछन्, कि केही भारतबाट आएकाहरू भिख माग्नलाई आएका छन्, केही मान्छे अवस्था काम गर्न पनि नसक्ने, पेट पनि पाल्नुपर्ने, सरकारले कहीँ त्यस्तो ठाउँ पनि नपाएको हुनाले भिख माग्ने भएको छन् नि, ती फरक कुरा हो। यो समस्या जुन हो अहिले सुकुम्बासीको नाममा जसरी विगतमा दलहरूले यसलाई दोहन गरे, जसै यो खास गरी वामपन्थी गिजोले वामपन्थी राजनीतिको यसलाई भोट ब्याङ्क र दोहन गर्ने दुहुनो गाई बनाए र कहिले पनि आफ्नो कार्यकर्ता भर्ना गर्ने, लाखौँ लाख तलब दिने, मन्त्री सरकारको सुविधा दिने, एउटा ठाउँबाट होइन कि 75-77 जिल्लामै आय खटन गरेर कहाँ हरेक सरकार फेरिन्छ अनि उसले आफ्नो हाल्ने, त्यो हाल्ने सुकुम्बासी समस्या समाधान होइन कि गिजल्दै जाने।
यसलाई गिजोले
त्यो जुन गरेको थियो यो समस्या समस्यै थिएन, यो यसलाई समस्या बनाइएको हो। त्यस्तो किसिमको आवरण कृत्रिम समस्या हो, यो कृत्रिम समस्या हो।
यो सुकुम्बासीको कृत्रिम समस्या हो। हजुर
अब रह्यो कुरा सुकुम्बासी के हो त? त्यो सुकुम्बासी समस्या समाधान गर्न सक्ने समस्या होइन। जस्तो तपाईँ बिरामी भयो, कसैलाई सधैँ बिरामीबाट मुक्ति गर्न सकिँदैन, एउटा रोग हुन्छ फेरि रोग फेरेर आउँछ, औषधि खानु अर्को आउँछ, बुढेसकालको आफ्नै रोग हुन्छ, अलि उसलाई बाँचुन्जेल अलिकति रोकथाम होस् भन्ने त्यो मात्रै हो।
त्यसलाई चाहिँ रोकथाम गर्ने सहज होस्।
त्यो भने सुकुम्बासी समस्या समाधान हुँदैन। आज जग्गा जमिन भएको मान्छे भोलि सुकुम्बासी हुनसक्छ, आज सुकुम्बासी भएको मान्छेले मेहनत गरेर कमाएर भोलि धनी हुनसक्छ।
हजुर, भोलि धनी हुनसक्छ। हजुर
यो त प्रक्रिया साइकल हो। सहरमा जुन जुन मान्छे आए, रोजगारीको खोजमा आए, जोसित जग्गा थियो, सम्पत्ति थियो, त्यसलाई पनि छोडछाड गरेर सहरमै आए।
हजुर, जोसँग चाहिँ साँच्चीकै छैन, नेपाल देशभरि नै कहीँ कतै एक टुक्रा पनि बस्नको लागि ओत लाग्ने ठाउँ छैन, जमिनै छैन, उनीहरूको लाल पूर्जै छैन, अथवा उनीहरूको अहिलेको होइन, उनीहरूको 3 पुस्ताभित्र कसैको लाल पूर्जा छैन भने उनीहरूलाई चाहिँ राज्यले हेर्न पनि दायित्व हो कि होइन त?
अब यस्तो भयो, अब यहाँ किन काठमाडौँमा आएर राज्यले हेर्ने होइन, जो जहाँबाट हो उनीहरूको ठेगाना छ हो, त्यहाँ उसलाई साँच्चै घर र जग्गा नभएको समस्या हो कि होइन त्यो बुझ्नुहोस् के हो रहेछ भने केही पनि गाह्रो छैन।
त्यो हो रहेछ भने
त्यो भयो भने धेरै फ्यामिली हुँदैन। र गाउँघरमा तपाईँ हेर्नुभयो भने गाउँघरमा जग्गा नहुने मान्छे काठमाडौँ दौड्दै आएको छैन कि उतै गाउँघरमा त रोजगारी छ क्या अहिले, खालि खेती गऱ्यो भने यो गरे, अब त्यो मान्छे छैन अहिले त्यहाँ काम गर्ने मान्छे भरे लाखौँ के अरे दसौँ बिघा के अरे बिघा जमिन भएको मान्छे छोडेर बन्जर छोडेर सहरमा आएर बसेका छन्। सहरमा आएको मान्छे विदेश गएर त्यो जग्गै के गर्ने भइसक्यो, त्यहाँ बाँदर लाग्न थाले, भालु लाग्न थाले, त्यहाँ बँदै लाग्न थालेको कारण के मान्छे नबसेर हो क्या, बुझ्नु भएन।
यो सुकुम्बासी जुन काठमाडौँ उपत्यकामा मनोहरा, त्यसपछि थापाथली लगायत विभिन्न ठाउँमा अथवा देशैभरि पोखरामा त्यत्तिकै छ, अन्य देशको अरू अरू भागहरूमा पनि सुकुम्बासीहरू जुन छ, यो चाहिँ सुकुम्बासी वास्तविक सुकुम्बासी समस्या होइन, यो कृत्रिम समस्या हो भनेर तपाईँको बुझाइ।
सुकुम्बासीको जुन सुकुम्बासी भनेर समस्या समाधान, त्यो सुकुम्बासी भन्ने समस्या होइन।
हजुर
सुकुम्बासी घर जग्गा नभएको त मान्छेले घर जग्गा रोजगारी पायो भने घर जग्गा किन, मेरो पनि त घर जग्गा छैन, बाबुआमाले घर जग्गा तपाईँलाई दिन्छ भन्ने छ। म 6 वर्ष अगाडिसम्म म पनि सुकुम्बासी, मेरो नामको घर पनि थिएन, जग्गा पनि थिएन, बाबुआमाको नामको मैले लिन पाउँछु, उहाँले अर्कोलाई दिन्छु भने दिन पायो नि त।
हजुर
त्यस कारण के भयो, यो समस्या होइन। यस्तो किसिमको बाउको भए पनि तेरो छ भन्न चाहिँ मिल्दैन, बुझ्नु भएन।
हजुर
यो के भने मेहनत गरेर काम गर्नको लागि त्यो मान्छेलाई के भने सक्षम बनाउने हो कि नबनाउने। तपाईँ पढाइ छैन भने पढाइदिनुहोस्, तालिम छैन भने तालिम दिनुहोस्, अनि रोजगारी त्यसले खोज्छ नि भने मान्छेले त आफ्नो भविष्य राम्रो होस् भनेर अवसरको खोजमा सहर आएको हो के
हजुर। खासमा मेरो बुझाइ पनि तपाईँको जस्तै हो, मान्छेलाई सक्षम बनाइदिनु पर्यो, रोजगारीहरू सकेसम्म दायित्व त सरकारको सिर्जना गरिदिनु पर्यो, ल सकेसम्म काम गरेर खा भनेर अलिअलि सरकारको अलिअलि माहौल बनाइदिनु पर्यो।
हो हो हो। अनि सरकारले माहौल बनाइदिनुपर्छ, किनभने आखिर आर्थिक विकास भनेको रोजगारी बढेको नै आर्थिक विकास हुन्छ।
हजुर हजुर।
आर्थिक विकास भनेर भन्छ नि, सडक बना के बना, त्यो केही पनि होइन। त्यो तपाईँले रोजगारी बढ्यो कि बढेन त्यो आर्थिक रोजगारी कस्तो भने सिजनल होइन, कन्टिन्युड सस्टेन रोजगारी हुनु पऱ्यो। तपाईँले एउटा काम गर्दाखेरि 10 वर्ष काम गऱ्यो भने म चाहिँ नि मेरो घरबार चलाउन सक्ने हुनु पऱ्यो। 10 वर्ष जस्तो हामी ब्रेक इभेन पोइन्ट भन्छ नि कम्पनीहरूको, त्यस्तै हामी के हुनु पऱ्यो भने 10 वर्ष काम मेहनत गरेर त्यसपछि तपाईँको जिन्दगी चाहिँ नि सजी त्यो जति न्यूनतम हो त्यो बनाउन सक्नु हो भने तपाईँको जिन्दगी बर्बाद भएर बुझ्नुहोस्।
अब हर्क साम्पाङले त मनहरा अनि त्यस पछाडि यो थापथलीमा सुकुम्बासी टहरा घर टहरा भत्काएपछि त यो सरकारको औचित्य सकियो, राजीनामै दिन पर्यो होइन, मार्ग प्रशस्त गरिदिनु पर्यो भनेर स्ट्याटसै लेखेछ। अनि के भन्नुहुन्छ, तपाईँको पनि दोहोरी चल्या चल्या हुन्छ, किन भिडन्त गरिराख्नु भएको?
म त जरी गर्दैन, म त अर्काको पोस्टमा गएर कमेन्टै गर्दिनँ।
अब तपाईँ यतिको हँसमुख हुनुहुन्छ, हेर्दाखेरि राम्रो हुनुहुन्छ उमेर अनुसार होइन, अब कसैसँग रिसाएको कसैसँग कालो मुख लगाएको पनि देखिँदैन। तपाईँको अब उसमा कमेन्टमा आएर चाहिँ हर्क साम्पाङले ढेँडोमुखे भनेर कमेन्ट गर्दा तपाईँलाई चित्त दुखेन, रुन मन लागेन?
मान्छेले आफ्नो जात आफै जनाउँछ कि यो बोल्छ, यसमा तपाईँ क्वेसन होइन, संस्कार हो नि। तपाईँ जे जसो संस्कार हो
अनि तपाईँ अधिकृतदेखि लिएर नेपाल सरकारको विशिष्ट श्रेणीको सचिव भएर रिटायर्ड भएको मान्छेलाई मलाई आएर यस्तो कमेन्ट गर्ने भन्दा अलिकति चित्त त दुख्यो होला कहीँ कतै।
त तपाईँहरूको चित्त दुखेको छ होइन, मेरो हितैषीको चिनेको जानेको त्यो देखेको छ, मलाई किन चित्त दुख्छ?
हजुर हजुर
म जे हो त्यही हो नि। म सचिवै भएको बेलामा भनेको भए पनि होइन त म रिटायर हो, म त सर्वसाधारण हो।
हजुर हजुर।
उहाँहरू त ठुलो मान्छे हो नि त, उहाँ त अब ठुलो मान्छे हो, मेयर भएको, म सांसद भएको, प्रधानमन्त्री हुन्छु भनेर अस्ति कुद्दै आएका 20 जना लिएर आएर होइन, जेनजी आन्दोलनपछि प्रधानमन्त्री खाना आएको, उहाँको कुरा र मेरो त तुलनै हुँदैन। म प्रतिपक्षी पनि होइन, राजनीति गर्ने पनि होइन, सङ्गठन पनि छैन, पैसावाला पनि होइन। म एउटा के भने चेतनशील नागरिक हो, जो चाहिँ नि राज्य चलाउनलाई हाम्रो तलब, हाम्रो करबाट पालित पोषितहरूलाई हामीले चाहिँ नि कोराल लगाएर जोत्नुपर्छ भन्ने मान्यता हो क्या म। त्यति त म भन्छु फेरि नागरिक भएर।
तपाईँले त अब तपाईँले नि सेयर गर्नुभएको थियो, मेयर हुँदा चाहिँ हर्क साम्पाङ आफैले यो धरानमा सुकुम्बासी समस्या अव्यवस्थित घरटराहरू भत्काउनुपर्छ भनेर चाहिँ उनले स्टेटमेन्ट ल्याएको थिए, भत्काएकै थिए होइन।
भत्काए, भत्काए।
अब अहिले के हो यो सर, यो पदमा पुगिसकेपछि अथवा यो सहानुभूति बटुल्नको लागि हो कि के कारणले चाहिँ पहिला र अहिले त जो उनको अभिव्यक्ति चाहिँ?
होइन, अब यस्तो त्यही जब चाहिँ नि सरकारी जग्गाहरूको बारेमा अलिकति, सरकारी जग्गा भनेको के हुन्छ भने सरकारी जग्गालाई सरकारले बस्नको लागि भोगको लागि दिन सक्छ, त्यो चाहिँ जिन्युन जसलाई पनि दिने कुरा भएन होइन।
हजुर हजुर
तर चाहिँ नि के बुझ्नु पऱ्यो भने नदीको किनारामा जोखिमपूर्ण ठाउँमा बस्नु भएन, वा पर्यावरण प्रदूषण गरी बस्नु भएन, कुरूप बनाउने गरी बस्नु भएन, अपराधीहरूको त्यो केन्द्र बन्ने किसिमले बस्नु भएन, बुझ्नु भएन?
हजुर हजुर।
यसलाई रेगुलेटेड हुनु पऱ्यो। त्यो चाहिँ नि हो जुन हर्क साम्पाङले त्यसरी त्यहाँ धरानमा जुन गरेका थिए त्योमा त हामीले सबै स्वागत गरेका हौँ, स्वागत गऱ्यौँ एकछिन होइन।
त्यो काम राम्रै थियो। अब तपाईँले के हजुर
अब म त अब काठमाडौँ आएर उहाँले भन्नुपर्ने जिन्युन सुकुम्बासी को को कहाँ कहाँ छ भने खोज्नु पर्थ्यो।
हजुर।
खोजेर उनीहरूलाई चाहिँ नि सरकारले गर्दैन भने आफ्नो पार्टी त्यत्रो सङ्गठन छ, पैसा छ, करोडौँ करोड त उनीहरू चन्दा आइरहेछ, उनीहरूलाई बसालिदिन होटलमा लगे पनि हुन्थ्यो, आफ्नो पार्टी कहीँ टहरो गर्दै पनि हुन्थ्यो, पार्टी प्लेसै जिम्मा ठेक्का लियो भने एउटा पनि बस बस बस
कोही एकजना निक्लिएनन् कि व्यक्तिगत रूपमा म सुकुम्बासी जो लगेर चाहिँ मेरो घरमा राख्छु, म उनीहरूलाई चाहिँ अस्थायी अथवा राम्रो खालको व्यवस्थित तरिकाले राख्छु भनेर कोही पनि एकजना निक्लेन।
एकजना निस्केको छैन गफ लगा। अब के हो भने तपाईँले भन्नुभयो नि पुराना दलहरू कोलास भए, पुराना दलले सुकुम्बासीलाई दोनो गाई बनाए, अनि कोलाज भएपछि उनीहरू निरीह भएर किमकर्तव्य विमुख भएर चुप लाएर बस्नुपर्ने बाध्यमा बोल्यो कि अब जनताले झम्टिन लाए।
हजुर हजुर।
त्यो भ्याकुममा चाहिँ नि अब फुत्त चाहिँ नि अहिले यो हर्क साम्पाङ छिरेको त्यो भ्याकुम त के क्रिएट त झाकमा अब मैले यसलाई कब्जा गर्नुपर्छ। पुराना दलका मान्छेहरूमा जुन थियो ती दलकै मान्छेहरू धेरै जस्ता होइन, ती दलका मान्छेहरूले भोटले विभिन्न प्रलोभनले अब ती दलभन्दा मोहभङ्ग भइसक्यो, यिनीहरूले हामीले सुरक्षा गरेन, अब त कुदी कुदी मै कहाँ आउँछ भनेर त्यो एउटा क्याच गर्न खोजेको हो सर।
केही छ सर हर्क साम्पाङज्यूलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
होइन, म कसैलाई सुझाव दिन्न। म त तपाईँको पदमा पुगेको मान्छे, राजनीतिक पदमा पुगेको मान्छेको तपाईँ सफल हुनुभयो भने तपाईँको भविष्य छ, असफल भयो भने हामीले नि तपाईँहरूलाई चाहिँ हुन्न भन्छौँ हो कि।
दिनुहुन्न?
हामी तपाईँलाई सुधार्ने बनाउनेमा हिँडेको होइन, मान्छेलाई सुधार बनाउनु गरिँदैन, सकिँदैन, कुनै पनि मान्छेलाई सुधार्न सकिन्न। जबसम्म ऊ आफै सुध्रिन्छु भनेर आफूलाई महसुस हुँदैन कि ममा यो कमजोरी छ भनेर जबसम्म महसुस गर्दैन ऊ सुध्रिन्न। त्यस कारण तपाईँले कसैलाई पनि सुधार्न लाग्नु हुँदैन,
अब हर्क साम्पाङको पार्टीको उपसभामुख हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट। संवैधानिक नियुक्तिको लागि चाहिँ उहाँ अनिवार्य, उहाँको चाहिँ पनि चाहिन्छ, सहमति पनि चाहिन्छ। अब यो बालेनको र उसको हर्क साम्पाङको त्यति केमिस्ट्री मिलिरहेको जस्तो देख्दिनँ म। यसले चाहिँ संवैधानिक निकायमा नियुक्तिहरूको लागि चाहिँ बालेन सरकारलाई अलिकति अप्ठ्यारो पर्न सक्छ
पर्दैन। किनभने अब पार्टीगत राजनीतिबाट मुक्त हुन्छ सभामुख र उपसभामुख, केही गर्न मिल्दैन, हुइप पनि लाग्दैन होइन, हुइप पनि लाग्दैन के, त्यस कारण त्यो केही पनि
भन्न त अब पार्टी हजुर, त त्यही पार्टीले उपसभामुख त बनायो, तिनको
होइन। यस्तो हुन्छ, त्यो पार्टीले बनाएको भोट पार्टी त रासोपाले बनाएको,
भए पनि सांसद त बनायो नि,
क्यान्डिडेट त उयो 7वटा सांसदले उपसभामुख भन्छ सभामुख, ए त्यो त के ऊ त्यस उनीहरू एउटा भोट नहालेको भए पनि भन्थ्यो नि।
तर उनले अर्को थापिन् भने त संवैधानिक नियुक्ति त
हेर्नुहोस्, अर्को थाप्ने कारण के छ? तपाईँले अर्को थाप्ने कारण के भने साम्पाङले भन्यो भने अब पार्टीबाट मुक्त भएपछि अर्को पटक त्यो पार्टीमा बस्छ भन्ने पनि ग्यारेन्टी छैन।
तसर्थ अब
जुन पार्टीले तपाईँलाई उपसभामुख बनाएर एउटा सामान्य गरिब, एउटा पछाडिएको वर्ग, कपाल काटेर गुजारा गर्ने, आफ्नो बुवा चाहिँ अहिले पनि साउदी अरेब कता चाहिँ काम गर्ने मान्छेलाई बोलाएर ल्याएर दिएको पार्टीप्रति लोयल हुन्छ कि त्यो के त्यो समानुपातिको लिस्टमा
हुन पनि चाहिँ अब सरकार अथवा देश जनताप्रति नै उत्तरदायित्व हुनुपर्ने हो।
त्यसैबाट हुन्छ। हेर्दै जानु होला। अर्को कुरा, यदि सहयोग गरेन भने के हुन्छ त?
संसद
सहयोग गरेन भने के हुन्छ? सहयोग गर्नु यति गरौँ त, सहयोग गरेन भने तपाईँको अविश्वास प्रस्तावबाट फालिदिइहाल्छ नि।
के हुन्छ भन्नु न, त्यो महाभियोग लाग्छ।
तपाईँले जसको बलमा जानुभएको छ होइन, यो कुरा के भयो भने अर्को विकल्पमा कोही जान मानेन। काङ्ग्रेस र अर्को एमाले, माओवादीले क्यान्डिडेट दिएन, केही भोट त आउँथ्यो।
एमाले। हजुर हजुर हजुर।
राप्रपाले दियो, राप्रपाले दियो भने राइट क्यान्डिडेट दिएन, पुरानै पञ्चको श्रीमतीलाई लिएर गएको हुनाले त्यहाँ विकल्पै भएन क्या अहिले दिनु। र अर्को बालेनले के हेऱ्यो भने मधेसको सेन्टिमेन्ट, बालेनले अहिले बालेनको स्ट्रेन्थ पनि यो मधेसको सेन्टिमेन्ट पनि जितेको, पहाडमा थिँदै थियो, अनि मधेसकोमा जितेर अहिले चाहिँ एक किसिमको एकदम सुपर पावर भएको आएको कारण त्यो हो नि अहिले पनि।
थियो।
अब त्यो ल्याउन साथ त मधेसको पुरै सेन्टिमेन्ट झन् पुरै बाँकी बचेको पनि गयो कि देखिन्छ नि त्यो त।
अहिले बालेन सुपर पावर नै हो।
आखिर त यहाँको राजनीति मधेसलाई तपाईँले, अरू त मधेस विभाजित थियो नि त, मधेस त पहिला पनि थियो, सब विभाजित थियो, कमजोर थियो, अब त एकीकृत भयो कि मधेस। अब 32 सिट हो कि कति सिट थियो, 31 सिट त रासोपाले जित्यो,
बाल नेतृत्वको सरकारले 5 वर्ष नै सत्ता चलाउँछ सर?
यस्तो छ, त्यो हामीले त्यता लाग्नुहुन्न। नेतृत्व जोसुकै होस्, रासोपाले 5 वर्ष सत्ता चलाउन आएको हो। अब त्यो भित्रको दलको कुराहरू भएन, आन्तरिक कुराहरू त्यो तपाईँ जरुरी छैन कि केही कुराको खालि कुनै नेतृत्व फेरौँ अथवा जिम्मेवारी फेरौँ भन्दाखेरि के के किन भइहाल्छ भन्ने छैन। तर अहिले के हेरिरहेछ भने बालनलाई काम गर्न दियो भने परिवर्तन हुन्छ भन्ने उसले गएको एक महिनाले देखाइसकेको, मेयर भएर पनि देखाएको हुनाले अहिले चाहिँ नि मान्छेलाई त्यो सोचेको पनि छैन, सोच्नु पनि जरुरी छैन। र राजनीतिमा चाहिँ नि फेरि हरेक दिन फुकी फुकी कदम चलाउनु पर्ने हरेकलाई छ, यो संसारभरिको कुरा हो यो।
अब तपाईँले फेसबुकमा आएको कमेन्टहरू पनि पढिराख्नु भएको होला। भीम उपाध्यायलाई चाहिँ अमेरिकाको राजदूत हुन रहर छ, त्यही भएर बालेन सरकारको चाकरी गरेको, बालेन सरकारको तर्फबाट बोलिराखेको हो भनेर कमेन्टहरू देख्नु भएको छ। तपाईँलाई साँच्चीकै राजदूत हुन रहर नै हो र सर?
तपाईँलाई के लाग्छ?
म व्यक्तिगत तर्फबाट म केही भन्दिनँ, मैले तपाईँलाई राम्रोसँग चिनेको छु होइन, मेरो मनमा छ होइन, तपाईँको कुरा चाहिँ।
त्यही हो। त मलाई लाग्छ जसरी तपाईँले चिन्नु भएको छ त्योभन्दा म अलग छैन।
हजुर हजुर
प्रश्न के छ भने बालनको चाकरी होइन, बालेन म कहाँ आएको बुझ्नुहोस् पहिला।
ए हजुर हजुर
यो बालेन त अहिलेको बालेन होइन नि, 4 वर्ष अगाडिको बालेन। आजकल राजनीतिमा जाने कि नजाने भनेर सल्लाह गरेर त म कहाँ आएको नि, एकचोटि हो र हाफ दर्जन टाइम यहीँ अगाडि भाइ त्यही करिडोरमा बाहिरको पट्टिकोमा बसेँ।
ए छचोटि ए ए
यो नसोच्नुहोस् कि मैले बालनको कोही मसित नजिकको कुरा हो त पहिलाको दलको नेताहरूसित निकटता छ नि, चिन्छन् मलाई जान्छन्, ठिक छ। उनीहरू भागभन्डा गर्ने, प्रिपेड पोस्टपेड गर्ने, म त्यो लाइनको मान्छे होइन होइन। र मलाई यो कुनै आकर्षणको विषय भएन राजदूत
हजुर। तपाईँ त राजदूतभन्दा माथिल्लो तहकै सचिव भइसक्नु भएको होइन मर्यादा क्रममा?
कुनै पनि होइन, भन्न त भएन, राजदूत त राजदूत हुन्छ होइन।
हजुर
तर म के भने मुख्य सचिव पनि गएको छु, मर्यादा क्रम पनि राजदूत भएर अब मन्त्रीहरू गयो भने माथिल्लो मर्यादा क्रम पनि राखेको छ।
मर्यादा क्रममा त हजुर हजुर हजुर
त्यो होइन कि तपाईँको राजदूत के हुन्छ भने परराष्ट्र मन्त्रालयको जुन डेस्क हेर्छ नि डेस्क हो त्यसको माता सचिव मातहत हुन्छ कि सबै।
हजुर हजुर ए ए ए ए
यहाँ त के हो भने मन्त्री भएर म राजदूत गएर सचिवलाई थर्काउने होइन, सहसचिवलाई थर्काएको नेपालको डिप्लोमेसी फेल खाएको।
ए
तपाईँ अरू देशमा त्यस्तो हुँदैन, तपाईँको जुन जुन पोर्टफोलियो हेर्छ नि त्यसैको मातहत हो।
हजुर
त्यो मन्त्री भेट्ने सचिव भेट्ने त कुरै छैन। राजदूत भएपछि जानुभयो राजदूत भएर, राजदूत भनेको सरकार प्रमुखको दूत न हो त्यो खास त होइन, त्यसलाई त्यो हुँदैन।
हजुर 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 हजुर।
त्यो फेरि तर एडमिनिस्ट्रेटिभ प्रोटोकलमा के हुन्छ भने त्यो डेस्कले हेर्छ, डेस्कको मुनि नै तपाईँले रिपोर्टिङ गर्ने हो। कर्टसी कल कुनै बेलामा बोलाउँदाखेरि आउने हो, तर होइन तपाईँको डे टु डे जुन कम्युनिकेसन हो नि, यहाँ के भयो मन्त्री भएर गइदियो, मुख्य सचिव भएर गयो, त्यो सचिवलाई पनि नगर्ने, मन्त्रीलाई पनि नगर्ने, परराष्ट्र मन्त्री पनि कोही होइन,
अब अस्ट्रेलियामा त उपसभामुख नै अनि हाम्रो चित्रलेखा यादवले
उहाँले नै गइदियो हो। एकचोटि चाहिँ अब तपाईँको मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको मान्छे पनि गइदियो अनि त्यो गरिदिने भएपछि के हुने भयो भने त्यो सिस्टम फेल खाने भयो क्या।
त्यस्तो छ हाम्रो प्र्याक्टिस।
सिस्टम फेल खाएपछि त्यो मन्त्रालय नै डिफङ्ग हुने भयो।
हजुर
त्यो राजदूतहरूको हैकम चल्ने भयो क्या मन्त्रालयप्रति, राज्य देशप्रति नै हैकम चल्ने भयो। किनभने उसको एफिलिएसन दलका नेताहरूसित बसिँदै उसको आफ्नो प्रोटोकललाई पनि आफूलाई ठुलो ठाने, यो कुराले भनेको मात्रै हो, होइन भने प्रोटोकल माथि नै राखिदिन्छ, किनभने त्यो त प्रधानमन्त्रीको दूत हुन्छ नि।
हजुर। अब 2046 साल यताका उच्च पदस्थ कर्मचारीहरू, राजनीतिक दलका नेताहरू अथवा विभिन्न सामाजिक संस्थामा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने कुराहरू आइराखेको छ सर। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ त अब सचिवै भइसक्नु भएको मान्छे हो, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
मलाई लाग्छ यो एकदमै धेरै नै महत्त्वाकांक्षा र औचित्यहीन काम भयो।
हजुर
किनभने अहिले नै अख्तियारमा कैयौँ उजुरी छ, सम्पत्ति आयोगमा उजुरी छ, त्यो छ, त्यही हेर्न नभ्याएर महाभारत छ।
हजुर हजुर।
तपाईँ यो तपाईँको सम्पत्ति कति छ मैले जानेर के गर्ने? अहिले हुने के हो भने तपाईँको सम्पत्ति कति छ भन्ने मलाई जानकारी हुन्छ।
सम्पत्ति
अब कहाँबाट आएको के आएको भन्ने कुरा चाहिँ नि त्यसले खोतेर खोतल्न सक्दैन। कसैले तपाईँको विरुद्धमा उजुरी छ भने उजुरीमा खोज पिकअप गर्दै हेर्ने एउटा कुरा हुन्छ।
हजुर
तर त्यसरी चाहिँ समग्र रूपमा कर जागिर खाएको अब भोलि एउटा हुन्छ, त्यसपछि चाहिँ अब अरूको बारेमा होला, अरू व्यापारीको बारेमा पनि सम्पत्ति शुद्धिकरण हेरौँ भन्ला होइन। त्यो गर्दाखेरि के भने तपाईँको दुनियाँको प्रायोरिटी कता कता गएर खालि के भने हरेक मान्छेको सम्पत्ति कति छ भन्ने तपाईँ सार्वजनिक गरेर त्यसले त लुट्या रहेछ, त्यसले
होइन, सम्पत्ति कति छ भनेर सार्वजनिक भन्दा पनि सम्पत्ति अस्वाभाविक सम्पत्ति जुन भ्रष्टाचार जन्य गतिविधिबाट अथवा अरू अरू अवैध सम्पत्तिहरू जुन आर्जन गरेको छन्, कमाएर राखेका छन्, थुपारेका छन्, तिनीहरूलाई त कारवाही गर्ने कुरा हो नि सर। सम्पत्ति
त्यो आयोगले गर्न सक्दैन। त्यो फेरि कानुनको प्रक्रियाले जानुपर्छ।
उसले त
जस्तो सिबिआईले सम्पत्ति शुद्धिकरणले अख्तियारले गर्नुपर्छ। जसरी अहिले जेनजीको भयो केही भयो त जेनजी आयोगको प्रतिवेदन केही भयो,
हजुर। तर जुन जुन छानबिन समितिले जुन प्रतिवेदन दिन्छ त्यसको आधारमा सरकारले त कारवाही चलाउन सक्छ होला नि।
कारवाही चलाउने पनि फेरि इन्भेस्टिगेसन, यो इन्भेस्टिगेसन होइन, यो चाहिँ के फ्याक्ट फाइन्डिङ हो।
हजुर हजुर
ल छानबिन तपाईँले भने पनि यो कुनै घटना, दुर्घटना, अप्रिय घटना भएको बेलामा छानबिन जाँचबुझ आयोगको गठन हुन्छ के? यसको यो आयोगको हैसियत के हो भने पनि अहिले थाहा छैन।
जाँचबुझ आयो,
आयोग होइन, जाँचबुझ आएन, अन्त जाँचबुझ आयोगमा कुनै घटना हुनुपर्छ कि, जस्तो 23-24 को घटना भयो अथवा प्लेन एक्सिडेन्ट भयो कि त्यस्तोमा आएको हुन्छ।
हजुर हजुर हजुर।
तपाईँ सामान्य रूपमा अर्को आएको यो आयोग फ्याक्ट फाइन्डिङ आयोग भन्नुहोस् एकछिनलाई, तपाईँको सम्पत्ति कहाँबाट आयो, के आएको, अब त्यो जायज आयो कि नाजायज आएको भन्ने कुरा हेर्ने अख्तियार सम्पत्ति आयोग त्यसले नै हेर्छ भने तपाईँलाई भनिदिन्छ उसले कि तपाईँको आम्दानी के हो, तपाईँले भन्नुहुन्छ नि त, तपाईँको आम्दानी के हो के हो के हो त भनिदिनुहुन्छ होइन।
यो अख्तियार हजुर।
त्यो भनिदिइसकेपछि उसले के भन्छ, यसको यति रहेछ, यसको यति रहेछ, यसको यति रहेछ, अब यसलाई हेर्नु पऱ्यो भनेर पठाउँछ। कतिलाई हेर्न सक्नुहुन्छ भयो
खासमा यो काम चाहिँ सबै काम चाहिँ अख्तियारले नै गर्नुपर्ने होइन?
होइन? त्यो फ्याक्ट फाइन्डिङ अख्तियारले गर्दैन, त्यो भने उजुरीमा जाने हो कि
होइन, फ्याक्ट फाइन्डिङ भन्दा पनि अख्तियारले त कसैको अकुल सम्पत्ति छ, अस्वाभाविक सम्पत्ति छ भने त छानबिन गरेर कारबाहीको लागि चाहिँ अदालतमा मुद्दा दायर गर्ने काम त अख्तियारको नि सर।
हो, गरिरहेछ, उयो गर्दै आएको छ होइन।
भएन
तपाईँले भने जस्तो सङ्ख्यामा भने अख्तियारको पनि त एउटा क्षमता होला नि, बजेट होला। अनुसन्धान, एउटा अनुसन्धान गरेर फाइल लाँदाखेरि 30 देखि 40 लाख खर्च हुन्छ अरे।
अख्तियारले।
हो, अदालत लाँदा त्यो मुद्दा जित्छ कि हार्छ थाहा छैन,
अधिकांश मुद्दा त अब थाहा छैन, त्यो अदालतको कुरा नजाउँ, धेरै जस्तो कुरामा चाहिँ अब थोरै, एकदम थोरै जरिवाना होइन, त्यसरी धरौटी बुढारा।
हारेको छ धेरै उनीहरू। त्यो त अदालतले हेर्दाखेरि यो कस्तो नेपालको सिस्टममा जुन जसले चाहिँ नि अभियोजन गर्छ त्यसले अधिकतम दाबी गर्छ कि अधिकतम जरिवाना, अधिकतम बिगो, अधिकतम कैद सजाय।
हजुर हजुर
त्यहाँदेखि तपाईँलाई के लाग्छ नि, एउटा मुद्दा सानो गएछ 10 वर्ष कैद सजाय, 5 अरब भन्छ भने अदालतले त्यो हेर्दैन। अदालतले के हेर्छ भने उसको साँच्चै कुरा त्यो हो त भनेर हेर्दैछ। 1 अरबको छ 20 जना छ भने अब 20 जना छ 1 अरबको अनियमितता भन्ने अख्तियार लाग्यो भने उसले 20 जनाले एक एक अरब 20 अरबको लगाउँछ कि। अनि अदालतले के गर्छ त्यसो गर्दैन। अदालतले के गर्छ, कसको कति हो दायित्व हो त्यसमा उसले के गर्छ भने 1 अरब हो नि त टोटल, 20 जनाले 1 अरबलाई भाग गर्छ कि बिगो काम गर्दा।
हजुर
ठ्याक्कै अब सजाय पनि त्यस्तै हुन्छ। अनि तपाईँले यहाँ बाहिर जुन हल्ला जुन मिडियाको हल्ला हुन्छ, जो अभियोजन गर्दाखेरिको छ त्यो त्यसमा मान्छे हल्ला गरेर बसेका छन्, अनि अदालतले यसो गरेन त्यसो गरेन भनेर चाहिँ पर्खिरहेको त्यस्तो। तपाईँले सानो फेसबुकमा तपाईँ केही लेख्नु भएर साइबर लगाइदियो भने तपाईँलाई के गर्छ भने 1.5 लाखसम्म जरिवाना, 5 वर्षसम्म कैद हो, माग्छ नि त्यही।
हजुर। माग्छ, त्यही माग्छ
अनि त्यो अदालतले के गर्छ 5,000 अथवा हाजिर जवानीमा छोड्छ।
हजुर। भने
त्यो त हुँदै होइन। त्यो कुनै पनि साइबरको बहुतै खराब खराब स्थितिमा बाहेक प्रमाणित भएको छैन।
त्यसै हाम्रो कानुनमै सुधार गर्नुपर्छ।
कानुन होइन त्यो, यो प्रणाली अभियोजन प्रणाली नै खतम छ क्या। यो कुनै जजमेन्ट नै, यो कुनै मेकानिकल छ क्या
अब यो अख्तियार प्रमुख प्रेम कुमार राईको चाहिँ अब धेरै अवधि छैन क्यारे साउनमा।
साउन्डमा।
तपाईँको नजरमा कोही त्यस्तो व्यक्ति हुन्छ नि जसले चाहिँ साँच्चीकै यो देशलाई साँच्चीकै रियल भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही चलाउन सकोस्, छानबिन गर्न सकोस् भनेर तपाईँको नजरमा, अब हामीले देख्दा त तपाईँ पनि हुनुपर्छ भन्ने नै हो होइन, तपाईँले पनि गर्न सक्नुहुन्छ होला, किन नसक्नु, तपाईँ पनि योग्य क्षमतावान मान्छे हो। तपाईँले देखेको तपाईँको नजरमा चाहिँ कोही त्यस्तो व्यक्ति छ अख्तियार प्रमुख यो भयो भने चाहिँ साँच्चीकै अख्तियार चाहिँ गर्व गर्न लायक हुन्छ भन्ने कोही छ त्यस्तो सुझाव बालेन सरकारलाई?
यस्तो छ। अब अख्तियार र अदालत भनेको के हो भने त्यहाँ उजुरी नपर्दासम्म गर्दैन कि यो भ्रष्टाचार रोक्ने, भ्रष्टाचार नियन्त्रण गर्ने
हजुर। इतिहासमा एकजना हाम्रो हुनुहुन्थ्यो सूर्यप्रसाद उपाध्याय, उहाँ अख्तियार प्रमुख हुनुहुन्थ्यो होइन, उहाँको नाम चाहिँ अहिले पनि यो राम्रै
अहिले त्यो बेलामा सबभन्दा सक्रिय भयो कि अख्तियार।
हजुर, त्यस्तै व्यक्ति कोही चाहिँ चाहियो अख्तियार प्रमुख भन्ने छ
त्यसले हुँदैन। त्यो के भने उहाँले कानुन बनाएर आएको, उहाँले त्यो बेलामा कानुन एकदम कमजोर थियो र यो सम्पत्तिको सम्बन्धमा कसैले सम्पत्तिको स्रोत देखाउन सकेन भने त्यसलाई भ्रष्टाचार मान्ने संसारभरि त्यस्तो छैन।
हजुर हजुर
यहाँ के छ भने सम्पत्ति तपाईँले छ, स्रोत तपाईँले देखाउन सक्नु भएन भने त्यसलाई भ्रष्टाचारमा यो सार्वजनिक पदमा बस्नेहरूको हक मात्रै त्यो चाहिँ नि भयो।
हजुर हजुर
त्यतिखेर सम्पत्ति शुद्धिकरण ऐन पनि थिएन, विभाग पनि थिएन होइन।
हजुर हजुर
अनि त्यो भएपछि उहाँले राखेर एकैचोटि झ्यापै अर्थ मन्त्रालयको 22 जनालाई
हजुर
छापा मारेर गरेको कि त्यो कानुन ल्याएर हो।
हजुर हजुर हजुर
त्यो कानुन ल्याएको कारणले गर्दाखेरि तपाईँले अहिले सिधै उसले भ्रष्टाचार कहाँ गर्यो के गर्यो भनेर होइन कि तपाईँको सम्पत्तिमा तपाईँले स्रोत देखाउने दायित्व पनि तपाईँकै हो भनेको कारणले केही सम्पत्तिको हकमा केही निर्णयहरू भएका छन्।
हजुर
विश्वमा यस्तो हुँदैन, यो फ्रान्समा मात्रै छ। कुनै पनि अख्तियार कुनै हुनलाई उसले काम गरेको वारदातको प्रमाण लिएर आउनुपर्छ कि भ्रष्टाचारको चाहिँ गर्न।
हजुर
नेपालको कानुनमा अचम्म, नेपालमा चाहिँ तपाईँको सिस्टम कुनै न एकाउन्ट सिस्टम छ, न कसैले कर तिर्छ, न कर लिन्छ, न कर दर्ता गर्नुपर्छ, न अनलाइन छ। तपाईँलाई कसरी छोडेको छ भने छाडा तपाईँको फक्का फुल्ला साँडेलाई छोडेको छोडे गर्नुभयो र अलिकति 5 वर्षपछि त्यो बलियो भएपछि समातेर जोत्छु भने त जोत्न सक्नुहुन्न नि। सिस्टम यसरी गराइदिनु तपाईँ कसैलाई जोत्न सक्नुहुन्न।
त्यो भएको कारणले तपाईँलाई केहीलाई तपाईँ लाग्यो। हामी नेपालीमा के हो भने कमाउने जति, माथिल्लो पदमा पुग्ने जति, पैसा कमाउने जति, पढ्ने जति भ्रष्ट भन्ने भाषा निर्माण गर्दै गयो कि। अनि तपाईँलाई आज के लाग्छ भने कसरी हुन्छ त्यो?
त्यो हुन पनि होइन सर।
त्यस्तो पनि देश हुन्छ? तपाईँको भाषा अरू देश संसारमा नेपाल मात्र हो, 200 देशमा नेपाल मात्र त्यस्तो, अरू देश किन त्यस्तो भएन?
मैले भन्न खोजेको चाहिँ कसैले पैसा कमाउँछ भने त्यो सम्पत्ति कहाँबाट आयो भनेर त स्रोत त देखिन्छ होला उसले।
करमा जाने हो नि, तपाईँको एउटा स्रोतको किन पछि लाग्नुहुन्छ? तपाईँ कर तिरेको तिरेन भन्दा कर प्रणाली त्यसो राख्नुहोस् न। त्यो अमेरिका बेलायतमा कसैले कर छल्न सक्नुहुन्न। कर छोड्यो भने त तपाईँ सबभन्दा ठुलो अपराध मानिन्छ। दुईवटा कुरामा डेभलप कन्ट्री, डेमोक्रेटिक कन्ट्री, मानव अधिकार भएको कन्ट्रीलाई दुईवटा कुराले क्षमा छैन है। एउटा कुरा तपाईँ कर छल्न सक्नुहुन्न, एउटा चाहिँ नि व्यक्तिको वैयक्तिक अधिकारमा, गोपनीयताको अधिकारमा तपाईँले गर्ने, यहाँ त गोपनीयता भन्ने केही छैन।
छैन।
त्यही भन्नुहोस् न, जेनजी आयोगको प्रतिवेदन सरकारले ल्याएकै छैन, आजसम्म थाहा छैन।
त्यो बाहिर बाहिर मिडियामा नि सबैलाई त कहाँ गएर किशोर श्रेष्ठलाई मात्रै गयो दिएको।
त्यो मात्रै त्यो दिएको हो नि, लिक हो नि। त्यो कति लिक भएको होला भन्नुहोस् त। यो देशमा सारा सिस्टममा तपाईँ कुनै ब्याङ्कको रेकर्ड लिक गएको छ,
अस्ति सुदन गुरुङकै अब
भन्दैछ होइन भन्ने आइरहेछ। अर्को चाहिँ तपाईँको टेलिफोन सबैको नम्बर लिक भएको छ, हरेकलाई एसएमएस गयो। कसरी एसएमएस गयो?
गइरहेछ, मेरो फेसबुकमा फलो गर्नु है, मलाई यति सब्सक्राइबर गर्नु है, सब्सक्राइब गर्नु है मेरो युट्युबमा भनेर पनि म्यासेज पठाइरहेछ। कसरी मलाई पनि बेला बेला आउँछ त्यो, कसरी व्यक्तिको गोपनीयता चाहिँ हजुर
सोच्छ यो भने नेपाल त गोपनीयताको नेपालमा कुनै इन्फ्रास्ट्रक्चर छैन। यहाँ तपाईँले जे मनलाई त्यही गर्दै हिँड्छु भनेको राज्य एज सच राज्यको एक्जिस्टेन्स खत्तम हुने नै हो। तपाईँ यो लाइन छ नि, यो लाइनमा तपाईँ भिजनरी लिडरले हेरेन भने राजकाज चलाउने मामलामा तपाईँले चाहना गर्नुहोला, भन्नुहोला, तर देश टिकाउनु छ, राज्य टिकाउनु छ भने तपाईँ त्यसरी चाहिँ एडभेन्चरिजम पनि गर्नुभयो भने डुब्छ। यो भिजनले यो देश भन पृथ्वीनारायण शाहले नसोचेको भए नेपाल भन्ने चिज हुँदैन थियो।
हुन्थेन।
महेन्द्रले यो नसोचेको भए त्यतिखेर जे भयो डेमोक्रेसीलाई छ्यापछ्याप पार्यो, तर यो विकासको मेरुदण्डै बनायो
भाषादेखि लिएर सुरक्षा, देशको आन्तरिक सुरक्षादेखि बाह्य सुरक्षादेखि लिएर चाइना र नेपालको सम्बन्धदेखि लिएर हरेक कुरामा महेन्द्र त अब कतिपय मानिसहरूले अस्ति महेन्द्र राजमार्गको विषयलाई लिएर पनि हर्क साम्पाङले अलिकति त्यही खालको स्ट्याटस ल्याए, त्यही विषयमै एलम्बर एयरपोर्ट के के भनेर स्ट्याटस लेखेको भरमा उनको फेसबुक गयो भने पनि सस्पेन्ड गयो पनि भनिन्छ।
सारा कुरामा को सम्बन्ध उसलाई सस्पेन्ड गर्यो, यो जनमत हो नि यो
तर महेन्द्रको योगदान चाहिँ हामी नेपालीहरूले चाहिँ सम्मान गर्नुपर्छ।
होइन। मैले के भने यो भिजनरी अहिले बिपी जस्तो, बिपी भिजनरी हुँदा पनि फेल खायो नि बिपी होइन, राम्रो समय अनुसारको हुन्छ
हजुर हजुर हजुर, धेरै भिजनरी हुनु पनि राम्रो होइन, तर भिजन जुन भिजन छ त्यो भिजनलाई सही सदुपयोग गर्नु पर्यो।
हो। अब तपाईँ जस्तो सारा संयन्त्र चाहिँ नि अर्काको युज गर्ने होइन, तपाईँको क्यामेरा तपाईँको घडी युज गर्ने, म इन्डिपेन्डेन्ट होला त, तपाईँको आफ्नो सिस्टम पनि डेभलप गर्नु पऱ्यो नि।
हजुर हजुर अँ
त्यो सिस्टम डेभलप महेन्द्रको त अब राजा भनेको त 200 250 वर्षदेखि चलिरहेको सिस्टम त्यहाँ इन्ट्याक्ट छ नि। अहिले जोसुकै चाहे काङ्ग्रेस भनौँ, एमाले भनौँ, माओवादी भनौँ, राजसभा, यसको सिस्टम आफ्नो इन्ट्याक्ट छैन नि। खालि के भने राज्य कब्जा के छ भने कार्यकर्तै कार्यकर्तालाई जहाँ तहीँ हुल्तेको हुनाले राज्य कब्जा छ। फेरि त्यो नेतृत्व छौन्जेल कब्जा हुन्छ, नेतृत्व ढलेपछि सबै एकैचोटि ढलेको नि। अहिले तपाईँको के भन्नु, तपाईँले जुन सुरुवात क्वेसन गर्नुभयो, सारा पुराना नेता सब ढले, अनि ढल्ने बेलामा एक्जिस्टेन्स कसो भने हर्क साम्पाङले भ्याकुममा छिर्न खोजेको हो यो।
हजुर।
त्यो हिजो यही माध्यमबाट छिर्दाखेरि ढल्यो भन्ने कुरा बुझ्नु पऱ्यो, यो माध्यम जानु हुनु भन्ने सोच्नु पर्थ्यो क्या।
हर्क साम्पाङले सोच्दैनन्, कुनै पनि कुरा नसोची बोलिदिन्छन् यत्तिकै।
होइन, मलाई भाँडा मतलब भएन, त्यो त भोग्छन् आफै
होइन, यस्तो नि सर, मतलब भएन भन्ने कुरै हुँदैन। उनी त एक धरानको मात्रै के अरे उनको निर्वाचन क्षेत्रको मात्रै सांसद होइन, उनी त सांसद भइसकेपछि त सिङ्गो देशको सांसद हो, हामीलाई किन मतलब नहुने सर?
हो, त्यही भएर त हामीले बोलिरहेको छौँ, नत्र हिजोसम्म त हामी मतलब गर्दैन थियो नि। मतलब फेरि त्यो तपाईँको सांसद मात्र होइन, हाम्रो पैसा खाएको तल
अनि कर छ उनले उनी मात्रै होइन, उनको अर्को प्रत्यक्ष जितेका सांसद लगाए उनका समानुपातिक सांसदहरूले पनि हामीले जितेको कर छ।
सबै खाएको, हामीले तिरेको गर्छ,
हर्क साम्पाङले बोलेको कुरामा त हामीले पनि जजमेन्ट गर्न पाउँछौँ नि।
जसले बोलेको बेला पनि जर्छु गर्छ, हाम्रो पैसा खाएको छ भने, नखाएको छ भने तपाईँले मेरो पैसा खाएको छैन, मैले तपाईँको पैसा खाएको छैन त हामी बोलेर हिँडिरहेको छौँ, खाएको छ त तपाईँको, मैले तपाईँको
हजुर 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 हजुर। सामाजिक व्यक्तित्व भइसकेपछि चाहिँ उसको बारेमा टिका टिप्पणी चर्चा चल्छ।
बोल्छ, चर्चा चल्छ, तर खानै पर्छ। उनीहरू त नोकरै हो नि, राष्ट्रसेवक हो नि
र उनको मैले तपाईँले सेयर गर्नुभएको थियो भिडियो अस्ति धरानको मेयर हुँदाखेरि पनि म धरानको सबैभन्दा ठुलो मान्छे भनेको म यो मेरो सिग्नेचर चल्छ, मेरो हस्ताक्षर बिना केही काम हुँदैन भनेर। अहिले पनि हर्क साम्पाङमा सांसद भइसकेपछि त्यही धङधङ्गी बाँकी छ कि अलिकति कम भयो के होला?
होइन। त्यो त यो के हुन्छ भने मान्छेको जब मानसिक रूपमा त्यो ओह्रालो लाग्छ नि, त्यो बढ्दै एक मोमेन्टम बढ्दै जान्छ के। तपाईँको हेर्नुहोस्, मान्छे सफ्ट हुनुको लागि धेरै आत्मचिन्तन गर्नुपर्छ, शान्त बस्नुपर्छ, साधना गर्नुपर्छ, गुरुको सामेसिता गर्नुपर्छ, यस्ता चाहिँ नि गुरुहरूलाई मान्नुपर्छ, उसको अगाडि विनम्र हुनुपर्छ, बल्ल तपाईँ सुध्रिन्छ।
हजुर
यो बढी अक्कड हुँदैन, नत्र त्यो अक्कड हुँदै जान्छ।
झन् झन् तपाईँको नेगेटिभ छ भने नेगेटिभ कुरा अकड हुँदै जान्छ, पोजिटिभ छ पोजिटिभ सोच्ने मान्छेको पोजिटिभ कुरा राम्रो हुँदै जान्छ। त्यो चाहिँ मान्छेको चरित्र निर्माण अथवा व्यक्तित्व निर्माणको चरणमा चाहिँ गुज्रिनुपर्ने हुनाले त्यो तपाईँले सच्चिने लाइनको होइन। जे छ संस्कार, जो मान्छे जसरी व्यवहार गर्छ उसको त्यही हो संस्कार। संस्कार बोलिरहेको हुन्छ, उसको दिमाग बोलिरहेको हुँदैन। उसलाई लाग्छ मेरो दिमागबाट जे जे आउँछ त्यो चाहिँ म ठिक हो भन्ला, तर त्यो दिमागले बोलेको होइन, संस्कारले बोलेको हुन्छ। तपाईँले पद र जिम्मेवारी दिँदा तपाईँले के भन्नु, संस्कारलाई दबाउनुहुन्छ, दिमागलाई चाहिँ अनुशासित गरेको हुनाले हेर्दाखेरि तपाईँ राम्रो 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 जस्तो, तर तपाईँलाई जब नदिनुहोस् त्यो होइन, अनि उसलाई दबावमा राख्नुभयो भने उसले संस्कार अभिव्यक्त गर्छ।
हजुर।
एउटा स्याललाई तपाईँले बाघको छाला गराएर पठाइदिनु भयो भने उसले नबोल्दासम्म ए जङ्गलभरि सब डर थर्किन्छ। तब अर्को स्याल चिच्याउँछ नि त्यहाँ पर उताबाट ह्याउ ह्याउ गऱ्यो भने त्यो चरित्रले स्यालले चिच्याएपछि अरूको चुटाइ खान्छ
हिजो तपाईँले स्ट्याटस लेख्नुभएको थियो होला, महेश बस्नेतको श्रीमती र शोभा पाठकको जुन माथि घरमा झगडा भएको थियो, तपाईँले महेश बस्नेतले पठाएको भने जस्तो स्ट्याटस लेख्नु भएको थियो, हो र? महेश बस्नेतले श्रीमतीलाई शोभा पाठकलाई कुट भनेर पठाएको हो र?
होइन। त्यो त्यहाँ बाहिर भनिरहेको छ, मैले केही भनेको छैन, म गएको पनि छैन, सोधेको छैन। त्यहाँ त्यो भइरहेछ त, कुटाकुट त भइरहेछ नि, पठायो कि पठाएन, के के गरेन भन्ने कुरा नि कुटकाट त भइरहेछ नि।
होइन, मतलब महेश बस्नेतले त पठाएनन् होला नि त।
कसले पठायो होला त त्यो भिड लगाएर?
पठाए तपाईँको अनुमान के छ? पठाए
होइन, को जान्छ भनेको हो, को जान्छ तपाईँको झगडा गरिरहेछ त चिच्याउन दिनुहोस् न। तपाईँले किन अब त्यहाँ गएर झगडा गर्न जानु पर्यो? कोही चिच्याउन त पाइन्थ्यो नि, मण्डलामा सब चिच्याउन पाइन्न, चिच्याउन पाइन्छ, चिच्याउन दिनुहोस् न।
पाइन्छ।
चिचाइ अहिले अरू पनि चिचाइरहेको हो त।
त्यो मण्डेला चाहिँ विरोधकै लागि त बनाएको, शान्तिपूर्ण विरोधको लागि त बनाएको
त्यहाँ किन तपाईँ फेरि उसैको विरोध गर्न जानु पर्यो? तपाईँ उता अर्को गर्नमा विरोध गरे हुन्छ।
होइन। महेश बस्नेत त भनेछन् कि गाडीमा जाँदा जाँदै त्यो ऊ भयो भनेर भनिरहेछन् त।
अब तपाईँ नेताहरूले बोलेको कुरा कति पत्याउनुहुन्छ? म त 99.9 डिस्काउन्ट गरेर बुझ्छु र सत्य बोलेको पनि मैले गलतै होला भन्ने अनुमान गर्छु।
हजुर, त्यही
अबदेखि यस्तो भइसक्यो, यति ठगिसके, यति उटपटाङ बोलिसके, यति जनतालाई वाकतिको बनाइसके, अब उनीहरूले सही सत्य बोले पनि यी फटाइ गर्नलाई बोलेको कि भन्ने किसिमको भाष्य भइसक्यो। अब त्यो मान्छेले त्यस्तो बनाए डेन्जर। त्यस पुराना नेताहरूलाई अब बाँच्न चल्न मौका पाउनलाई धेरै गाह्रो छ।
अब अन्तिममा सर, हामी अन्तिममा अब कार्यक्रम छोटौँ।
त्यसभित्र पनि नयाँ मान्छे चाहिन्छ कि।
बालेनले गृहमन्त्रालय आफैले सम्हालिराखेका छन्, उनले कसैलाई गृहमन्त्री नियुक्त गरेका छैनन् र अहिले तत्काल गर्ने जस्तो सम्भावना पनि देखिँदैन। यो हामी कुराकानी गरुन्जेलसम्मको लागि धेरैले चाहिँ के भनिराखेका छन् भने अब हुन त त्यस विषयमा अगाडि बढेको छैन सरकार। सुदन गुरुङ अब कुनै छानबिन समिति बन्यो, उनले निर्दोषिताको सफाइ पाए, उनी निर्दोष ठहरे भने चाहिँ सुदन गुरुङ नै फेरि गृह मन्त्रालय आउँछन् भनेर चाहिँ धेरैले अनुमान गरिराखेका छन्। सुदन गुरुङले लगभग करिब एक महिना नै गृह मन्त्रालय चलाए। उनको कार्यकाल, एक महिनाको कार्यकाललाई तपाईँले कसरी लिनुहुन्छ र फेरि तपाईँ सुदन गुरुङलाई नै गृहमन्त्रीको रूपमा देख्न चाहनुहुन्छ कि चाहनुहुन्न?
यस्तो छ। अब उहाँको बारेमा जुन क्वेसन उठ्यो त्यो क्वेसनबाट सफाइ पायो भने त सफाइ पाए त सक्यो कुरा।
हजुर हजुर
उहाँले गृह मन्त्रालय राम्ररी चलाइरहेको देख्छु।
हजुर,
र सबभन्दा भिजिबल मन्त्री भनेको अरू सबै मन्त्री दुला पसेका छन्, त्यो सुदन गुरुङ मात्रै बाहिर देखा परेको हो।
जताततै।
सांसददेखि होइन, एक दुईजना उटपटाङ गर्ने सांसद देखा परे, झापो पनि खाएका छन्, तर सुदन गुरुङ होइन त्यसले मात्रै देखा पऱ्यो।
हजुर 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 हजुर।
र जेनजी आन्दोलनपछि सडकमा जाने जसो नेतृत्व समन्वय गर्यो त्यो सुदन गुरुङ मात्रै देखा परेको
गृहमन्त्रीको रूपमा सुदन गुरुङले राम्रैसँग चलाए एक महिना।
होइन, चलाएको। अब त्यसैले उहाँमाथि एट्याक धेरै भयो उहाँ
इनकेस साइलेन्ट बसेको भए सुदन गुरुङले चाहिँ जुन बाहिर सक्रियताका साथ काम नगरेको भए, जुन केपी ओलीलाई अनि त्यस पछाडि पूर्व जलस्रोत मन्त्री दीपक खड्का लगायतकालाई चाहिँ त्यो पक्रिने कामहरूमा चाहिँ ऊ नगरेको भए चाहिँ उनको गृह मन्त्रालयको पद अहिलेसम्म रहिरहेको थियो भन्न खोज्नुभएको?
र होइन, त्यो त अर्को कारणले आएको, त्यो यो पक्रेको कारणले होइन कि उसको चाहिँ सेयर होल्डरहरूसित
हजुर, त्यो बुझेँ मैले, तर प्रहार त्यसरी हुन्थेन कि भनेर भन्नु खोजेको मैले।
होइन, प्रहार नभए पनि कुरा त खुल्थ्यो, एक महिनापछि, एक दुई महिनापछि हुन्थ्यो होला। किन गृह सरकारलाई कुन टार्गेट छ, सरकार कसरी होस्, असफल होस्, यो होस् भनेर विपक्षमा बस्नेहरूको यो राज्यमा रासोपा नचाहेकोहरूको, बाले नचाहेकोहरूको मान्छे पनि छन् नि, तिनीहरूको कुरा त रहिरहन्छ, अहिले पनि छ
सुदन गुरुङको जुन कुराहरू छ त्यो रासोपाकै भित्रबाटै बाहिर गएर लिक भयो भनेर पनि कुराहरू सुनिराखेको छु।
होइन। लिक कुरा भने गोप्य राख्नुपर्ने कुरा केही पनि होइन। के को लिक थाहा पायो, थाहा पाएपछि कुरा बाहिर गयो, जसले गरेको भए पनि त्यो कुरा सही हो कि होइन कुरा महत्त्वपूर्ण राख्नुपर्छ। हामीले कसले लिक गर्यो, कसले लिक गरेन होइन, मलाई केही पनि थाहा छैन।
तपाईँलाई के लाग्छ, सुदन गुरुङ सही छन् कि
इन्भेस्टिगेसन पछि जे हुन्छ त्यसलाई हामी स्वीकार्नुपर्छ।
यस तपाईँ सुदन गुरुङ फेरि गृह मन्त्रालयमा गृहमन्त्रीको रूपमा आयो भने चाहिँ
सबै आयो भने आएको ठिक छ, किनभने उहाँलाई अन्याय भएको ठहर छ नि त, सबै पाउनु त उहाँलाई आएला।
हजुर।
तर त्यो प्रधानमन्त्रीको कुरा पनि भयो। 183 जना सांसदमा एकजना सभामुख बाहेक 182 जना सांसद सबै योग्य छन्।
अहिले तत्काल गृह मन्त्रालय खाली छ। अब बालेनको थुप्रै कामहरू छ, अरू पनि मन्त्रालयहरू बालेनले सम्हालिराखेका छन्। एक त प्रधानमन्त्री पद आफैमा व्यस्त रहने पद हो, तपाईँले पनि प्रधानमन्त्री निकट रहेर काम गरिसक्नु भएको छ। अहिलेलाई गृह मन्त्रालयमा गृहमन्त्री नियुक्त गर्नु जरुरी छ कि छैन? किनभने गृह मन्त्रालय भनेको संवेदनशील मन्त्रालय हो, त्यहाँ चाहिँ मन्त्री खाली हुनु।
हो, यस्तो छ, नियुक्ति गर्नु त कुनै गाह्रो पनि भएन, तर नियुक्ति गरेर हटाउनु पऱ्यो भने फेरि अर्को झमेला हुन्छ कि, त्यो त्यहाँ फुकी फुकी कदम चाहिँ चाल्नु पऱ्यो।
हजुर,
यो के हो भने राजसभा चाहिँ नि यो जिरो टलरेन्स राख्ने, यो अनियमितता अनुशासनहीनतामा जिरो टलरेन्स राख्ने भन्ने नीति भयो उसको।
राजसभाको नीति शून्य सहनशीलता भन्ने कुरामा गयो।
हो, शून्य यो अनियमितताको त्यो कारणले गर्दाखेरि दुईवटा मन्त्री त 10 दिनको भित्रैमै गए होइन।
हजुर, स्टेट भए। हजुर
त्यो गयो भने मतलब त्यस्तो के भने एउटा प्रक्रियामा उनीहरूले पनि स्वीकारे कि यो प्रक्रियामा भोलि आउन सक्छन्, भोलि आउनलाई त्यो कुरै भएन।
हजुर।
त्यस कारण त्यस्ता त हुन्छ, बाहिर विदेशमा पनि केही विवाद भयो भने मन्त्री राजीनामा दिन्छ, अलिक पछि फेरि आउँछ। यो चाहिँ नि के भयो, आउँछ, त्यो पनि हुन्छ।
जनार्दन शर्मा पनि आए।
अब हामीले के मान्नु भएन भने कानुनी टेक्निकल कारणले गएको हुनाले यसलाई एउटा सामान्य छानबिन गरेर होइन भने मन्त्री ल्याउन प्रधानमन्त्री चाह्यो भने सक्ने भयो। अर्को कुरा सुदन गुरुङ मात्र होइन कि सबै मन्त्री चाहिँ नि प्रधानमन्त्रीले छानेको मन्त्री टिम बनाएको। अहिले नेपालको इतिहासमा पहिलोचोटि टिम बन्यो। टिम बनाएर प्रधानमन्त्री अल पावरफुल, प्रधानमन्त्रीले सबै काम गर्ने, पार्टीको काम अर्कोले गर्ने भन्नाले प्रधानमन्त्रीले हस्तक्षेप छैन पार्टीबाट।
छैन,
खालि के भने मन्त्रीहरूले उटपटाङ गऱ्यो भने पार्टीले चाहिँ नि राइट टु रिकल बनाएको छ नि एउटा आफ्नै गरिदिइसक्यो, एउटा मन्त्रीलाई त राइट टु रिकलै गरे हो, भयो।
नजिर पनि स्थापित भइसक्यो, स्थापित भयो नजिर, होइन? हजुर,
अब उता छानबिन गृह मन्त्रालय अन्तर्गतको छानबिन गर्नुपर्ने, गृहमन्त्री बन्न त भएन, मन्त्री साट्दै गए पनि प्रभाव पार्ला भनेर उनीहरूले हट्दिएको पनि बालेनको लागि हित भयो, आफ्नो लागि हित भयो, पार्टीको लागि पनि हितकारी भयो।
भएन।
छानबिन गर्दै जाउँ, छानबिन गरिहालेर भोलि चाहिँ निर्दोष साबित भयो भने कुरै सकियो, दोषी साबित भयो भने कानुनी प्रक्रियामा उहाँहरूले पनि अरू जस्तो रवि सबिहरूले पनि त कानुनी प्रक्रियामा हिँडिरहेका त छन् नि, यो ठुलो कुरो भएन, हामी यता नजाउँ। तर मेरो के भने सुदन गुरुङ मात्रै भिजिबल एउटा एक्सनमा देखा परेको, जनताको अगाडि देखा परेको यो क्याबिनेटमा 16-17 मन्त्रीमध्ये उहाँ मात्रै हो।
भनेपछि तपाईँलाई व्यक्तिगत रूपमा सुदन गुरुङको जुन एक्सनहरू मन परेको छ।
म किनभने उसलाई मन परेकै मैले चाहिँ भेटा पनि छैन, चिना पनि छैन, फोन पनि छैन, फोन पनि गर्नु छैन, काम पनि छैन मेरो है।
हजुर हजुर।
तर मैले बाहिरबाट हेर्दा, अब्जर्भरको रूपमा हेर्दाखेरि मन्त्री, गृहमन्त्री अथवा अहिले यो अराजकता, अनुशासन, असुरक्षा यस्तोमा गृहमन्त्री स्ट्रङ छैन भने यहाँ चाहिँ दुई पैसे मान्छेहरूले पनि थर्काउँछ कि। त्यस कारण सुदन गुरुङ गृहमन्त्री हुँदा डराएका छन् मान्छे।
भनेपछि अब उनी निर्दोष साबित भए, छानबिन अथवा के के प्रक्रियाबाट उनी निर्दोष साबित भएर फेरि गृहमन्त्रीको रूपमा गृह मन्त्रालय सम्हाल्न आयो भने चाहिँ तपाईँ स्वागत गर्नुहुन्छ र तपाईँ खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ।
एकदम म खुसी नै हुन्छु। अब कोहीलाई पनि कुनै क्वेसन उठ्न साथ हटिदिएकोमा पनि खुसी छु, हटेकोमा म दुःखी छैन नि, क्वेसन उठेको भने हटेकोमा खुसी छु, नैतिकताको एउटा कुरा।
हजुर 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 हजुर। नैतिकताको एउटा
अर्को कुरा के क्वेसनको निवारण भइसकेपछि आउँदा पनि खुसी हुन्छु। र यदि कुनै फेरि फर्दर छानबिन गर्नुपर्ने भयो भने मलाई अलिकति मनमा चिसो चाहिँ पर्छ, अलिक क्यान्डिडेटहरू अलि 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 अरू कारणले अलिक दह्रो भएन कि भन्ने आउला। तर त्यो मैले छानेर मैले चुनेर पठाएको मान्छे होइन है, फेरि मलाई त्यता दुःख लिनु पर्यो, त्यो गरेका मान्छेले जानुन् होइन।
बुझेँ। हजुर
मेरो दृष्टिकोण के छ भने कसैलाई पनि राजकाजमा पदमा बस्दाखेरि आरोप लाग्छ, आरोप नै कसुर होइन, आरोप लाग्छ।
हजुर।
आरोप लागिसकेपछि यदि राजनीति होइन, अहिले आरोप मात्रै हो, त्यो पनि आजसम्म केही छानबिन पनि भएको देखिँदैन।
सुदन गुरुङलाई जुन आरोप लाग्यो त्यो अन्तिम सत्य होइन। हजुर हजुर। छैन छैन,
त्यस कारण त्यो आरोपलाई आरोपै मान्नुपर्छ। अरू कसैलाई मुद्दा अदालतमा लिएर गए पनि आरोपै हो त्यो, त्यो पनि अदालतले फैसला।
जबसम्म अदालतले दोषी ठहर गर्दैन।
त्यहाँ नेपाल के छ भने प्रहरीले सोधपुछ गर्दा नै कसुरदार बनाइदिने कि, हामीले सबैलाई कसुरदार बनाएर मिडियाले प्रस्तुत गर्छ कि, त्यो एकदमै ठुलो अपराध। तपाईँ अमेरिका हेर्नुभयो, बेलायतमा हेर्नुभयो भने भोलि मुद्दा लिएर जानु छ भने आजसम्म समात्दैन र भोलि अदालतमा प्रस्तुत गर्ने हुनाले आज समात्छ।
त्यो प्र्याक्टिस छ त्यो देशहरूमा।
संसारभरि त्यही हो लोकतन्त्र। सबभन्दा ठुलो अधिकार मानव अधिकार, नागरिकको अधिकार हुन्छ। नागरिक त यहाँ बरु सम्पत्तिको यहाँ हेरेको सिंहदरबार जल्यो के जल्यो भने मान्छे मरेको क्वेसन गर्न छोड्यो कि, यहाँ त्यो हुँदैन। अहिले त्यही ट्रम्पको जुन मिटिङ अस्ति भएको थियो त्यहाँ होइन पार्टी, त्योमा बाहिरै हल्ला बन्दुक पडेको धेरै बाहिर हो त्यो फेरि होइन, बन्दुक चढेको त्यहाँ पक्ड्यो होइन, त्यो पक्डेर त्यहाँदेखि त्यसलाई चाहिँ नि अलिक दिन छानबिन गऱ्यो नि गरेन, सबै छानबिन तयार छ है, ठ्याक्क ल्याएर अदालत पेस गरिहाल्यो, अदालत मुद्दा लगिसक्यो नि।
धेरै बाहिर हो, किनभने
कसरी 24 घन्टामा कसरी मुद्दा लान्छ तपाईँको, भने कति प्रम्प्ट हुन्छ।
किन उसको
नागरिकलाई अनाहकमा तपाईँले क्वेसन गरेर 25 दिन 30 दिन चुनावमा म्याद थप गर्दै म्याद थप गर्दै सामान्य किसिममा पनि गरेको छ। तपाईँ हेर्नुभयो भने त्यो आशिका तामाङलाई 18 दिन के बेकारमा हिरासतमा राखिदियो
कतिपय मानिस त अलिक कमजोर हृदयको मानिस त हार्ट एट्याक भएर सिद्धिन्छ,
हो हटेर। अब तपाईँको बल्यो भन्ने एउटालाई केही न केहीमा हल्लै हल्लामा लगाइदियो, उजुरी पनि होइन
केही उजुरीकै भरमा, उजुरी पनि छैन, फेसबुकमा स्ट्याटस लेखेको भरमा कसैले
कसैले होइन। अब यस्तो भनेपछि हामी कति कति खतम भएका छौँ। यस कारण मैले कसैलाई पनि पक्रिने काम चाहिँ नि अन्तिममा गर्नुहोस्, पहिला अनुसन्धान गर्नुहोस्, बोलाउनुहोस्, गर्नु अब भाग्ने मात्रै भए अब तपाईँले यहाँ के भने त्यसलाई त थुन्नुपर्छ, त्यसलाई त पक्रिनुपर्छ भनेर सडक आन्दोलन गर्छन् पहिले हो।
जबसम्म ऊ भाग्न सक्ने खतरा हुँदैन।
त्यो भनेको के भने राजकाजमा प्रणाली चाहिँ ध्वस्त पारौँ भने हो। अनि भोलि तपाईँलाई पनि पर्छ। जसरी हिजोको सरकारले गर्यो त्यही प्रक्रियाले गरेपछि अहिलेको सरकारले पनि त्यही त गर्नु पऱ्यो नि।
हजुर,
कानुन त्यही हो, संविधान त्यही हो, प्रहरी त्यही हो, नियम त्यही हो, प्रक्रिया त्यही हो। अनि कहाँबाट तपाईँको अनि उसलाई छोड्ने उसलाई लिने भन्नुहुन्छ, कसैलाई अनि हतकडी लगाइदिनुहुन्छ। कमसेकम अहिले हतकडी त लगाएको देखिएन अरूलाई त।
अहिले त्यो त प्र्याक्टिस। हजुर,
अब तपाईँको त्यो दुर्गा प्रसाई, रविन्द्र मिश्र, अर्को के शमशेर राणा हतकडी लगाइदिएको थियो पुरै।
र रविन्द्र मिश्र थुप्रैलाई लाग्यो।
ओलीलाई, उसलाई, रमेश लेखकलाई, खाँडलाई लगाए त हतकडी
अहिले पछिल्लो समय दिपक खड्कालाई, बालकृष्ण खड्का त अगाडि के कुरा हो, हजुर लगाएन,
लगाए त लगाएन नि, हो लगाएन नि, हस्पिटलबाट डिस्चार्ज भयो होइन। भने के भने बुझ्नुहोस् भने मेरो भनाइ के छ भने त्यो हिरासतमा राख्ने काम चाहिँ नि भर्सक नगर्नुहोस्। अहिले पनि म जस्तै होस्, अब बलात्कारै गरेछ, डकैती नै गरेछ, मान्छे नै मारेछ भने तपाईँले राखिहाल्नु पऱ्यो, जघन्य एकदमै।
जघन्य अपराधको उसमा
तर अरू कुरा छानबिन गर्ने प्रक्रियामा छ र छानबिन गर्न पनि जटिल छ भने तपाईँ के भन्नु आउनुहोस्, हाजिर गर्नु, फोन गरिदिनुहोस्। तब के भइदियो भने अब तपाईँ कतिपय कुराहरूमा ओलीजीहरूलाई गौरी आयोगले भन्दाखेरि गइदियो भए हुन्थ्यो कि सम्मान ए त्यो गएपछि अनि उहाँलाई त अब के भन्छ सुदन आएपछि त अब त्यहाँ प्रतिवेदनमै सिफारिस नै गरिसक्यो, त्यो त अर्को कुरा हो।
गइदिएको भए।
बयान दिन कुरा तपाईँ कुरा भन्न आउनुहोस् भन्दा नआएको र बस्यो, म त अब प्रतिवेदनमा उहाँलाई चाहिँ के भन्छ कसुरदारै ठहराइसक्यो। त्यसको प्रक्रियाले मुद्दा लाने अर्को प्रक्रिया छ फेरि भइसकेपछि त अब अझै पनि आयो भने म देखाइदिन्छु गराइदिन्छु भनी भनी हिँडिरहेको हुनाले गएर समात्नु पऱ्यो नि राति नै।
सुदन गुरुङले ओली र रमेश लेखकलाई चाहिँ प्रतिशोध साधेर जेल हालेको चाहिँ होइन तपाईँको बुझाइमा, प्रतिशोध हुँदै होइन।
होइन कहाँबाट हुन्छ प्रतिशोध अदालतले म्याद थपेको यो सुरुमा चाहिँ के भने अति जरुरी वारेन्ट कहिलेकाहीँ अदालतको वारेन्ट नलिकन पुलिसले पनि गर्न सक्छ, अर्जेन्ट भनेर गर्न सक्ने अधिकार प्रहरी ऐनमै छ, त्यो अनुसार। तर 24 घन्टामा अदालत पेस गर्नुपर्छ। अदालतले 3 चोटि म्याद थप गरिसक्यो, अझै सुविधा छैन, हस्पिटलमा बस्यो।
हजुर, जेल त बसेन,
तपाईँ त्यही रेशम चौधरीलाई त हस्पिटलमा पनि त हतकडी साङ्लो लगाएर आएको थियो नि, ऊ पनि नेता थियो नि अध्यक्ष
हातगढी जबकि उनी भाग्न सक्ने
भाग्ने भने तपाईँ हेर्नु कस्तो छ, यिनीहरूले बेलामा गरेको नि। म के भन्छु, कानुन नियम प्रणाली पद्धति सेम छ भने कहाँबाट अप्रतिशोध हुन्छ, किन प्रतिशोध हुन्छ?
कोही माथिल्लो तहको उच्च ओहदामा बस्दैमा उसलाई समात्दा चाहिँ प्रतिशोध हुने र कोही सामान्य मानिस छ, आम मानिस छ त्यसलाई समात्दा चाहिँ प्रतिशोध नहुने भन्ने हामी नेपालीको नि।
हो अब हामी के भन्छौँ भने सरकारमा बस्दाखेरि सबै कुरा मिलाउनु पर्छ। सरकारमा बस्दा म कहिले पनि गिर्दिनँ जस्तो, सबै प्रतिपक्षलाई म ठिक पार्छु भने जस्तो, प्रतिपक्षमा गएपछि कानुन नियम पद्धति चाहिँ नि पालन त्यही पालन गरेर मलाई हैरान पार्छ भन्ने कुरा बिर्से भएको कारणले त्यस्तो। म के भन्छु, तपाईँ प्रतिपक्ष बस्दा जे कुरा भन्नुभएको छ सत्तामा गएर त्यो गरिहाल्नुहोस् है। तपाईँ भन्नुहोस्, नागरिकको सम्मान सबभन्दा ठुलो चिज हो भन्नुहोस् पहिला। त्यो ठुलो चोर पनि नागरिक हो, डाँका पनि नागरिक हो। त्यसलाई त्यसले गलत काम गर्यो भनेर त्यसको नागरिक हक हनन गर्न सकिँदैन लोकतन्त्रमा।
हजुर,
यही गल्ती भयो। यहाँ नागरिकको कुनै इज्जतै छैन, नागरिकको कार्यालय जानुहोस् इज्जत छैन। जब उसको तलब खाएको छ मन्त्री होस्, प्रधानमन्त्री जोसुकै पुलिस आइजी होस्, तपाईँले के बुझ्नु पऱ्यो? मैले जनताको तलब खाएको भन्नु पऱ्यो नि।
करदाताको रूपमा उसको कुनै सम्मान छैन भन्न खोज्नु
हो, कोही पनि छैन तपाईँको। त्यो मैले अघि जोडिहालेँ, अमेरिका बेलायत सबै जानु, कसैले समात्दै समात्दैन, लेख्दा पनि लेख्दैन को हो मान्छे। यहाँ त पहिले समातेर फोटो हालेर ल्याइसक्यो
जुन चाहिँ हाम्रो नेपालमा पनि त कानुन मात्र छ, त्यो गर्न मिल्दैन भने
छ नि। अब को कोसित मुद्दा लड्दै हिँड्ने, को कोसित झगडा गर्दै हिँड्ने कि जुन खानु मान्छे फेरि अदालत जाऊ, अदालतले एउटा भन्छ वकिल समाऊ, वकिलको पैसा गाऊ, टेन्सन ल्याऊ, परिवारले नाताले कराउँछ नगर भन्छ, के गर।
आम मानिसको आफ्नो गरेर खाने कि आफ्नो दुःख गर्ने कि।
यो त समाज हेरेर अनुसारको कानुन बन्नु पऱ्यो नि मानिस। अनि समाजको यस्तो समाज छ, मान्छेलाई समाजमा अपमानित गर्ने, बदनाम गर्ने, यसलाई दुरुपयोग गरिदियो कि कानुन र हाम्रो प्रशासन र प्रहरीको। आजसम्म भएको त्यो हो।
अबको आशा गरौँ अब बालेन सरकारले
यो नहोस् भन्ने हो। फेरि भयो भने त हामी कराउनु पर्छ नि।
कराउनु पर्छ। हामीले राम्रो गर्दा चाहिँ प्रशंसा गर्ने, तारिफ गर्ने, अब कसैले नराम्रो गर्छ भने चाहिँ त्यसमा खबरदारी, आलोचना जरुरी।
हामीले कुनै कसैको दास बन्न गएको होइन कि। हो, राम्रो हो। मेरो कन्क्लुजन के छ भने नागरिकको सम्मान चाहिँ नि गर्न सुरु गरौँ। लोकतन्त्र, मानव अधिकार, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, महिला स्वतन्त्रता, बालबालिकाको रक्षा, बुढाबुढीको सम्मान, हो यो कुरा कसैलाई पनि ल्याएर हतकडी लगाइदिने, कसैलाई पनि थुनिदिने, पटक पटक म्याद थपाइदिने नगर्नु, घरै बस्नु भन्नुहोस्, राम्रै सल्लाह गर्नु न।
समाजका हरेक तह तब्काका मानिसहरूको इज्जत सम्मान होस्। हस् हस् सर।
आखिर व्यापारी होस्, उद्योगपति होस्, यिनीहरूले त चलाएको छ नि, गलत तरिकाले चलाएको कुरा गर्नु त्यही अनुसारको पर्ला। विदेशहरूमा तपाईँको त्यो व्यापारी यताउताको मुद्दामा त्यसरी पक्रेर थुन्दैन। त्यो तपाईँको मुद्दा कस्तो हुन्छ भने कम्पेन्सेसन मुद्दा हुन्छ कि तपाईँलाई त्यसले के गर्छ भने तपाईँ क्षतिपूर्ति दिने, दुई पक्षको बिचमा एग्रिमेन्ट भयो भने फौजदारी मुद्दा के भन्छ सरकारवादी मुद्दा भए पनि मुद्दा त्यहीँ टुङ्गिन्छ। यहाँ त सहकारी मामलामा पनि सरकार छिर्यो नि, फौजदारी कसरी गराउँछ सरकारी मुद्दामा भने देश कानुन त्यस्तै रहेछ नि त। यहाँ आफू पदमा बस्दा, आफू बहुमत आउँदा 3-3 4-4 दशक बस्दा कानुन यो कबाड कानुनहरूलाई केही नगर्ने, अनि तपाईँ फुत्केर गएको दिन त्यही कबाड कानुन बाहेक अर्को कानुन समाउँछ के त त्यो सत्तावालाले?
हजुर,
तपाईँलाई होइन कुनै परिवर्तन, संस्कारगत रूपमा परिवर्तन तपाईँ नदेखिने, प्रणाली संस्कृतिगत परिवर्तन नदेखिने कारण यी कर्मचारीले गर्दा, कर्मचारीलाई भन्दा यो चाहिँ नि उल्टा उल्टा भाष्य निर्माण होइन, प्रणालीले गर्दा हो।
प्रणाली चुस्त र दुरुस्त हुनु पर्यो, ठिक हुनु पर्यो।
प्रणाली त्यो कानुन तपाईँ ठिक राख्नुहोस् न। कानुनको पालना गर्ने मान्छेले गलत तरिकाको खराब कानुन छ भने त्यो खराबै तरिकाले पालन गर्नु उसको बाध्यता हो, उसले सक्दैन क्या अर्को तरिकाले पालन गरेर, अदालतले पनि सक्दैन।
यो समग्रमा तपाईँले भन्न खोज्नु भएको कानुनलाई चाहिँ, कानुन नियम कानुनलाई चाहिँ ठिक ठाउँमा ल्याउनु पर्यो, दुरुस्त।
व्यवहारिक हुनु पर्यो, समय हुनु पर्यो, नागरिकको इज्जत सम्मानलाई सम्मान गर्ने कानुन हुनु पर्यो।
हजुर हजुर,
सबैलाई चोर, सबैलाई डाका, सबैलाई अपराधी बनाउन सकिन्छ, आरोप लगाउन सकिन्छ भन्ने कानुन हो, त्यो कानुन खतम कानुन, त्यो राज्य चल्दैन।
हस् हस् सर, अब यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। धेरै महत्त्वपूर्ण कुराहरू गर्नुभयो। हामी फेरि फेरि तपाईँसँग फेरि फेरि के बारम्बार कुराकानी गर्नेछौँ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्।
हस्, नमस्कार।